समादरणीय सम्पूर्ण भगवत प्रेमी महानुभावहरू, श्री स्वस्थानी व्रतकथा अन्तर्गत आज पनि 19औं अध्यायका विभिन्न कथा प्रसङ्गहरू लिएर उपस्थित छौँ। हिजोको अध्यायमा भगवान शिवजीद्वारा जालन्धरलाई वध गरिएका कथा अनि अश्वत्थामा ऋषिद्वारा नाग नागिनीहरूलाई श्री स्वस्थानी व्रत कथाको महिमा श्रवण गराई व्रत गराई केही समयसम्म हराएका आफ्ना ती पति नागहरूलाई फेरि श्री स्वस्थानीको कृपाले वरदानका कारण व्रतका प्रभाव फिर्ता ल्याइएका यावत कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आउनुहोस्, आज पनि अर्को अध्यायमा आएर त्यसपछिका विभिन्न लीलाहरू श्रवण गर्नेछौँ। सम्पूर्ण भगवत प्रेमी महानुभावहरू, सर्वप्रथम सदाका झैँ आज पनि हातमा पुष्पाञ्जली लिएर उनै मनको इच्छा परिपूर्ति गर्नेवाली भगवती श्री स्वस्थानी परमेश्वरीको सर्वप्रथम स्तुति।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
हातमा भएको पुष्पाञ्जलीलाई भगवती श्री स्वस्थानी परमेश्वरीको चरण कमलमा अर्पण गरी आफ्नो मनलाई एकचित्त गराई यावत कथा प्रसङ्गहरू श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग पातालका कुरो वर्णन गरेँ। अब म मर्त्यमण्डलका बारेमा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलमा दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शस्त्र अभ्यास गर्दै आफ्ना आफ्ना कर्ममा रहेका छन्। यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरिब भए पनि उनलाई कुनै लोभ मोह केही पनि थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, अरूबारे मिथ्या कुरा पनि बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैमा एक अर्काप्रति प्रेम भाव थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख हुन्छ। अब सम्पत्ति वृद्धि गर्नका निमित्त सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8-8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे। त्यस्तो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूको सेवा भावबाट सिद्धि विनायक प्रभु प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, ती सती ब्राह्मणी तिमीहरूले मेरो सेवा गरेको देखि म अत्यन्त प्रसन्न भएको छु। जे इच्छा छ वरदान माग भनिसकेपछि शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग दण्डवत गरे। अञ्जली बाँधी बिन्ती गरेर, हे परमेश्वर, अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्ना कर्म बिग्रनाले आज यस जन्ममा सम्पत्तिहीन भई घोर दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्त गराउनु हवस्। शिवभट्टले यति भनिसकेपछि सिद्धि विनायकबाट आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मूर्तिको छेउमा जे देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, त्यो सुन होइजाला। तब तिनीहरू खुसी हौला। त्यसपछि ती गणेशजी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धि विनायक भगवानलाई साष्टाङ्ग प्रणाम गरे आफ्नो घरतर्फ फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायक स्थानमा गएर सिद्धि विनायकको सधैँ गरे झैँ पूजा आराधना गर्न लागे। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइसकेको देखि खुसी भएर त्यो सुवर्ण जतन गरी राख्न लागे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखका साथ रहँदा भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पाएथ्यौँ। श्री सिद्धि विनायकका कृपाले हामीसँग सम्पत्ति त भयो, अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहर भगवानको पूजा गर्दै सुवर्ण द्रव्यादि दान गरी धर्म कर्ममा लागे। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै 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 गयो। त्यो देखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था पनि भयो, सम्पत्ति मात्र भएर के गर्नु, कसले रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भनी अघिकै 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि विनायक गणेश भगवानको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म अत्यन्त प्रसन्न भएको छु, वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौँ, धनवान भयौँ, तर सन्तान छैनन्, यो सम्पत्तिको रक्षा कसले गरिदेला?
सन्तान पाऊँ भनी शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेश भगवान आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यस बेलामा एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउनेछिन्, त्यो गोबर तिमीले भूमिमा पर्न नदिई हातमा थापेर घर लगी तसलामा राखेर माथिबाट तसलैले छोपी 4 दिन भएपछि उगारी हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पन्न होलिन्। पुत्र भने तिमीहरूलाई प्राप्त हुने छैन, किनभने पूर्वजन्ममा तिमीहरूले कुनै पनि धर्म राखेका छैनौ। गणेशजीको यति आज्ञा गरिसकेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहानी पख सबै पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आए, तिनीहरूको मुख हेरिरहिन्। त्यो देखि दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरिसके गाईको मुख हेरेर पूजा गरी प्रणाम गर्न लागे। अनि गाईले गोब्राइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिई हातमा थापी सिद्धिविनायकको परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। अनि त्यो गोबर तसलामा राखी तसलैले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पन्न भइरहेकी थिइन्। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको जस्तो शरीर भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पदमपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी। यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ पालन पोषण गर्न लागे। त्यस बालिकालाई खुवाउन दुख भएन र फेरि मङ्गलबारका दिन सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजी प्रसन्न भएर आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा छ? यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गर्दछन्, हे प्रभु, हे सिद्धिविनायक, हजुरले कृपा गर्नाले सन्तति त भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन र यही बिन्ती गर्न आयौँ। शिवभट्टका यी कुरा सुनि श्री गणेशबाट आज्ञा भयो, मैले यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि घर फर्के। सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा अघिसम्म नआएको त्यो स्तनबाट दुध आउन लाग्यो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षितका साथ रहे। जसरी सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै शिवभट्ट र सती ब्राह्मणीलाई पनि अत्यन्त आनन्द भयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी कन्या हुनाले यी बालिकाको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यवानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन्। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा लिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राख्नु। यस्तो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवैजना स्नान गरी नित्य हरिहर भगवानको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्दै गर्दै तीर्थ गरेर घर आउँदथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन भो।
यसबाट इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगरमा एक नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेश प्रसन्न भई तिनीहरूलाई असंख्य सम्पत्ति दिनुभएको छ। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरी हरिहर भगवानको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँदछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती नगर नै कम्पन भो। हे करुणामय प्रभु, ती शिवभक्त ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी एक पुत्री पनि दिनुभयो। हे परब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे अब कसले गर्ला? हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ, किनभने जो मनुष्यले शिव विष्णु वा देवीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँदछन्। त्यसपछि इन्द्रादि देवताहरूका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्यकव्य दिँदैन, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्दछन्। शिवभट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरे केवल हरिहर श्री गणेशको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरौँला। शिवभट्टकी पुत्री गोमा नाम गरेकी पूर्व जन्ममा पार्वतीको अवतार लिएकी थिइन्। त्यसकारण अब म गएर पूर्वजन्मको कर्म अनुसार शिवभट्ट र सती गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनि देवराज इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती जानुभयो। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निम्ति जटाको मुकुट बनाएर भिक्षुक रूप लिई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाए भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यसबेला आफ्ना माता पिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यसबेला शिवभट्ट र सती ब्राह्मणी सदाका झैँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षु रूपी श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झिँदै भन्न लागिन्, मेरा माता पिता गङ्गामा स्नान म अक्षता केलाउन लागेकी छु, मेरा माता पिता तीर्थ गर्नको लागि जानुभएको छ, पर्खनुहोस्, भिक्षा दिने कोही छैन। यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा लिएर भिक्षुरूप श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान्नु हवस्, भिक्षा लिनुहोस्। गोमाको वचन सुनि भिक्षुरूप श्री महादेवले रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा लिन्न। दिने भए तेरा माता पिताले नित्य पूजा गर्न केलाइराखेका अक्षता दे, नत्र अन्य भिक्षा लिने छैन। भिक्षुरूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नदिने भए अक्षता त मैले दिने छैन भनिन्। भिक्षुरूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरी मलाई भिक्षा दिनस्, तँलाई म श्राप दिन्छु, सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई नाना तरहको दुःख होस्, कष्ट होस्, फेरि तेरा माता पिता पनि चाँडै नै मरुन्। यति चार थोक श्राप दिई भिक्षुरूपी शिवजीले त्यो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाशतर्फ जानुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारी अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम श्री गोमाश्राप प्राप्ता नाम ऊनविंशोत्सर्ग। नारायण हरि हरि।
कथा श्रवण गरिसकेपछि सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिएर फेरि उनै परमेश्वरी स्वस्थानीको स्तुति बिन्ती गर्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबै श्रोताहरू आफ्नो हातको फुललाई परमेश्वरी भगवतीको चरण कमलमा अर्पण गर्नुहोस्। अवश्य श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनका इच्छाहरू परिपूर्ति गर्नुहुनेछ। अस्तु।